स्वर्गले तपाईँको बारेमा सोचिराख्ने सोचिराख्ने। त्यही भएर हेर्नुहोस् है, उहाँ सम्बन्धका परमेश्वर। मैले भन्छु अलौकिक सम्बन्ध भनेको स्वर्गसँग जोडिएको व्यक्ति, स्वर्गले वास्ता गरेको व्यक्ति, स्वर्गले माया गरेको व्यक्ति, स्वर्गले चुनेको व्यक्ति। तपाईँले मैले परमेश्वरलाई चुनेका होइनौँ, उहाँले चुन्नुभयो। तपाईँले मैले उहाँलाई माया गरेका होइनौँ, उहाँले पहिला माया गर्नुभयो। तपाईँले मैले उहाँलाई खोजेका होइनौँ, उहाँले खोज्नुभयो। तपाईँ र म पापमा हुँदा, तपाईँ र म मरेको बेला, तपाईँ र म काम नलाग्ने बेला स्वर्गले तपाईँलाई चुनेको, माया गरेको। हालेलुया। तपाईँले यति वास्ता गर्नुहुन्छ नि परमेश्वर बुवाले, त्यो भएर दाउद चकित हुन्छन्, कति धेरै माया गरेको, कति धेरै वास्ता गरेको। होइन, स्वर्गले सोचिराख्नु पर्ने, स्वर्गले ध्यान दिनुपर्ने, स्वर्गले स्वर्गदूतहरू खटाउनु पर्ने, येशू आएर मरिदिनु पर्ने, येशू आएर छुटकारा दिनुपर्ने, जुटाउनु पर्ने, निको पार्नु पर्ने। होइन, मान्छे को हो यस्तो भनेर लेखक भजन सङ्ग्रहका लेखक दाउदले भन्छन्, ओ पापा, यो को हो यस्तो मान्छे? कुनै पनि कुराले तपाईँलाई परमेश्वरको प्रेमबाट अलग नगर्नुहोस्। तपाईँ उहाँको आँखाको नानी हो, तपाईँलाई उहाँले माया गर्नुहुन्छ, तपाईँको शिरको केस गर्नुभयो, तपाईँको बारेमा बालुवाको कणभन्दा बढी सोच्नुहुन्छ, तपाईँलाई हत्केलामा खोप्नु भएको छ, प्वाखले छोप्नुहुनेछ, पिठ्यौमा बोक्ने परमेश्वर, है चल्ला च्यापे झैँ चेप्ने परमेश्वर, तपाईँलाई लुक्ने ठाउँ उहाँ शरण स्थान किल्ला चट्टानमा हुनुहुन्छ, हाम्रो पक्षमा लड्ने, हामीलाई कहिल्यै नछोड्ने, कहिल्यै नत्याग्ने हामीलाई। तर त्यस्तो बुवा त्यो प्रेमबाट अब केही कुराले अलग नगरोस्। हुन्छ, तपाईँलाई स्वागत छ। आजको वचनको शीर्षक हो परमेश्वरको अलौकिक सम्बन्ध र वास्ता। हालेलुया। अनि परमेश्वर चाहिँ यस्तो वास्ता फिक्री गर्नुहुन्छ। स्वर्गका परमेश्वरले दिनरात तपाईँ र मेरो बारेमा सोचेर बस्नुहुन्छ। त्यस कारण हामी केही पदहरू खोल्दै हामी अगाडि बढ्नेछौँ। भजन सङ्ग्रह 8 अध्यायको 4 देखि 8 सम्म हामी पढेर अगाडि बढौँ। यहाँ यसो लेखेको छ, भजन सङ्ग्रह 8 अध्यायको 4 देखि, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ? मानिसको सन्तान, मानिसको छोरो के हो, तपाईँ त्यसको फिक्री गर्नुहुन्छ। हेर्नुहोस् त, को हो यो मान्छे यति धेरै फिक्री? होइन, स्वर्गले सोचिराख्नु पर्ने, स्वर्गले ध्यान दिनुपर्ने, स्वर्गले स्वर्गदूतहरू खटाउनु पर्ने, येशू आएर मरिदिनु पर्ने, येशू आएर छुटकारा दिनुपर्ने, जुटाउनु पर्ने, निको पार्नु पर्ने। होइन, मान्छे को हो यस्तो भनेर लेखक भजन सङ्ग्रहका लेखक सायद दाउदले भन्छन्, ओ पापा, यो को हो यस्तो मान्छे ताकि स्वर्गले यत्रो ध्यान गरेको छ? को हो यस्तो वास्ता? सबैले भन्नुहोस्, परमेश्वर कति धेरै वास्ता हो। तपाईँले यति वास्ता गर्नुहुन्छ नि परमेश्वर बुवाले, त्यो भएर दाउद चकित हुन्छन्, कति धेरै माया गरेको, कति धेरै वास्ता गरेको आफै। हालेलुया। अनि 5 पद, तपाईँले त त्यसलाई स्वर्गीय प्राणीभन्दा केही मात्र सानो बनाउनु भयो, त्यसलाई महिमा र आदरको मुकुट पहिराइदिनु भयो। स्वर्गीय प्राणी भनेको परमेश्वर आफ्नै स्वरूपमा बनाउनु भयो, परमेश्वरभन्दा थोरै तलको बनाउनु भयो है। अर्को भाषामा चाहिँ महिमा र आदर प्रकट गर्नु, अर्को भाषामा चाहिँ उहाँले आफ्नै स्वरूपमै बनाउनु भयो। को हो र यस्तो मान्छे भनेर भजनकार चकित भएका छन्। 6मा, आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई त शासक बनाउनु भएको छ, सबै थोक तपाईँले त्यसका पैताला मुनि राखिदिनु भएको छ। 7 पद, सबै भेडा बाख्रा उसकै हुन्, गाई गोरु वनका सबै पशुहरू, आकाशका पन्छी र समुद्रका माछाहरू, समुद्रभित्र पौडने सबै जन्तुहरू। वाउ, समुद्रको होस् या आकाशको होस् या पृथ्वीको होस्, त्यसलाई त शासक, त्यसलाई त आशिषित, त्यसलाई त ओ कति वास्ता हो परमेश्वरले गरेको।
तपाईँलाई कति धेरै वास्ता गर्नुभएको हो। त्यति मात्र नभएर अर्को पद लगत्तै पढिहालौँ है, भजन सङ्ग्रह 139 को 17-18। परमेश्वर, हे परमेश्वर, मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्, तिनको सङ्ख्या गर्नु कति महान छ। तिनलाई मैले गर्नु परेमा बालुवाका कणभन्दा बढी हुने थिए। जब म बिउजन्छु तब म तपाईँसँगै हुन्छु। त्यो भनेको के हो? बालुवाका कणभन्दा बढी सोचिराख्नुहुन्छ अरे, तपाईँलाई वास्ता गर्नुहुन्छ अरे। दिनरात स्वर्गले तपाईँको बारेमा सोचिराखेको छ। त्यही भएर भन्छ, को हो, who am I that you are thinking all the time about me? स्वर्गले सोचेको सोचै छ तपाईँको बारेमा, स्वर्गले ध्यान दिएको दियै छ, स्वर्गले सुरक्षा दिएको दियै छ है। अघि एक्सिडेन्टबाट जोगिनु भयो नि, स्वर्गले ध्यान दिएको दियै, स्वर्गले स्वर्गदूत खटाएको खटाएकै होइन। कति धेरै सोच तपाईँको बारेमा, कति धेरै परमेश्वरले माया गर्नुभएको, कति धेरै वास्ता गर्नुभएको, कति धेरै तपाईँ बहुमूल्य हो। बाफरे, सबैले भन्नुहोस्, म कति धेरै बहुमूल्य रहेछु। स्वर्गले ध्यान दिँदो रहेछ, स्वर्गले तपाईँको बारेमा सोचिराख्ने सोचिराख्ने। त्यही भएर हेर्नुहोस् है, उहाँ सम्बन्धका परमेश्वर। मैले भन्छु अलौकिक सम्बन्ध भनेको स्वर्गसँग जोडिएको व्यक्ति, स्वर्गले वास्ता गरेको व्यक्ति, स्वर्गले माया गरेको व्यक्ति, स्वर्गले चुनेको व्यक्ति। तपाईँले मैले परमेश्वरलाई चुनेका होइनौँ, उहाँले चुन्नुभयो। तपाईँले मैले उहाँलाई माया गरेका होइनौँ, उहाँले पहिला माया गर्नुभयो। तपाईँले मैले उहाँलाई खोजेका होइनौँ, उहाँले खोज्नुभयो। तपाईँ र म पापमा हुँदा, तपाईँ र म मरेको बेला, तपाईँ र म काम नलाग्ने बेला स्वर्गले तपाईँलाई चुनेको, माया गरेको। हालेलुया। हामीलाई त आफ्नै स्वरूपमा बनाएको, सब काम गर्न सक्ने, खतरा अलौकिक हौँ क्या हामी, सामान्य मान्छे होइनौँ। स्वर्गले ध्यान दिँदो रहेछ नि त। वाह, कति धेरै सोच त स्वर्गले। बालुवाका कणभन्दा बढी स्वर्गले तपाईँ र मेरो बारेमा सोचेपछि सकिएन। अरूले मलाई के सोच्छ के का कुरा, मान्छेले मलाई के भन्छ के को मतलब। स्वर्गले तपाईँको बारेमा कति धेरै बालुवाका कणभन्दा बढी सोचिराखेको छ। हालेलुया। त्यति मात्र होइन, स्वर्गले त तपाईँलाई आँखाको नानी, परमेश्वरले त यो टाढाको मान्छे होइन, मेरै आँखाको नानी अङ्ग हो, मेरो अङ्ग हो, आँखाको नानी हो भनेर उहाँले ठान्नुहुन्छ। यहाँ जकरिया 2:8 हेर्नुभयो भने, जकरिया 2:8 यसरी लेखेको छ, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, त्यसले मेरो आदर गरेको तिमीहरूलाई लुट्ने जातिहरूलाई विरुद्धमा मलाई पठाएपछि, किनभने जसले तिमीहरूलाई छुन्छ त्यसले उहाँका आँखाको नानीलाई छुन्छ। भन्न खोजेको उहाँले तपाईँ र मलाई आँखाको नानी जस्तै सम्झिनुहुन्छ। अब अर्को पद पनि लगातार लगातार मत्ती 10:30, तिमीहरूका शिरका केश पनि गन्ती भएका छन्। अब यहाँ सुन्नुहोस् है, पहिलो कुरा माथिपट्टिको पदमा गयौँ भने आँखाको नानी, फेरि यता माथि शिरको केश पनि गनेका है। अनि तपाईँ र म त शिरको केशपछि के आउँछ? केशभन्दा मुनि आँखा होइन, दिमाग आउँछ कता कता होइन। सोचिराख्नु भएको छ तपाईँको बारेमा, केस गर्नु भएको छ, सोच्नु भएको छ, फेरि यहाँ आँखामा आइसक्यो आँखाको नानी, तलपट्टि सुवासना, हामी ख्रिस्टको सुवासना हौँ, अनि तलपट्टि आएर ख्रिस्टको पक्षमा बोलिदिने हामी राजदूत हौँ। अनि त्यसले गर्दाखेरि उहाँले आफ्नो अङ्ग ठान्नु भएको छ क्या परमेश्वरले, यो मेरो आँखाको नानी, यसका शिरका के, यसको बारेमा दिमागले पनि, परमेश्वरको दिमागमा अहिले के छ भन्दा स्वर्गलाई कसरी फुल रोप्ने होला, स्वर्गमा भवन कसरी ठुलो बनाउने, स्वर्गीय इलाका ठुलो कसरी बनाउने भन्ने सोच छैन क्या। तपाईँलाई कसरी चाहिँ भलाइ गर्ने होला, यो मेरो छोरो कसरी आशिषित होला, यो कसरी चम्केला, यसले यसका आफन्तहरूले कसरी मुक्ति ल्याउला, यो कसरी शान्तिमा जेला, यसको उन्नति नै मेरो उन्नति, यो आशिष नै म आशिष, यो चम्क्यो भने स्वर्ग खुसी। तपाईँको आफन्तहरूलाई मुक्ति कसरी ल्याउने होला, सबै पापीलाई परमेश्वरको राज्यमा ल्याउने कसरी होला, अनि त्यो त हामीद्वारा हो। सबैले भन्नुहोस्, सबैलाई मुक्ति दिलाउने तरिका हामीद्वारा हो। अनि सबैका घर घर गएर म परमेश्वर हुँ, तँलाई सपनामा आएर तैँले ग्रहण गर नत्र नरक जाला उहाँले भन्नुहुन्न, त्यो उहाँको जबै होइन। यदि त्यसरी भनिदिने भए नत्र त मर्छस् भने भए सबका सपनामा पावरसको मान्छेहरूका सपनामा उहाँ आउनुहुन्थ्यो, तपाईँले मैले प्रचार गर्नै पर्थेन। परमेश्वर आउनुहुन्छ, हामी त घुरे पनि भयो, किन 2 घन्टा दिन डेली 4 देखि 6 हरेक दिन किन प्रार्थना गर्नुपर्ने, किन गर्नु, उहाँ आइदिनु भन्छ भइहाल्छ सबै हुनु। उहाँले अहिले सुसमाचार हाम्रो हातमा छ। आमेन। सुसमाचार प्रचार हामीले गर्ने हो, चम्किने हामी हो, ख्रिस्ट देखाउने हामीले हो, आशिषित हुने हामी हो, स्वर्ग ल्याउने हामीले हो। सबैले भन्नुहोस्, भ्रममा नपर। परमेश्वर सपनामा आएर प्रचार गर्नुहुन्न। तर उहाँले के भन्नुभयो? मत्ती 28 मा सारा संसारमा तिमीहरू जाऊ, प्रचार गर, बप्तिस्मा तिमीहरू ल्याऊ, चेला बनाऊ, सिकाऊ मैले भनेका कुराहरू भनेर उहाँले हामीलाई जिम्मा दिनुभएको छ। त्यो भएर जिम्मेवारीबाट टाढा हुन पाउनुहुन्न। सुसमाचार तपाईँको जिम्मेवारी हो, पास्टरको मात्रै होइन। मैले भन्दै थिएँ हिजो अस्ति पनि दाङमा, परमेश्वर पक्षपात गर्नुहुन्न। पछाडि हिजो अस्ति हामीले कार्यक्रम सफल गऱ्यौँ, कतिजना भाँडा माझ्दै थिए, कतिको हातै दुख्ने गरेर, कतिको ढाडै दुख्ने गरेर है, कतिजनाले टोइलेट सफा गरे, कतिजनाले भोलिन्टियर गरे, कतिले दिए, सबैको इनाम बराबर हुन्छ। पास्टर मात्रै इनाम पाउने, अरू हेरेर यो हुँदैन। परमेश्वरले सबै अङ्गलाई, सबै छोराछोरीलाई जसले जे जे क्षेत्रमा दुःख गरेका छन् सबैलाई इनाम दिनुहुन्छ, इनाम पनि दिनुहुन्छ है। तर त्यति मात्र होइन, सुसमाचार प्रचार गर्ने जिम्मेवारी अझै हाम्रो, अनि त्यसको पनि इनाम छ फेरि। त्यो भएर दानिएल 12:3 भन्छ, स्वर्गमा सबैभन्दा बढी को चम्किन्छ भने, चम्किनु त स्वर्गमा सबै चम्किने भए, तर सबभन्दा बढी आत्मा जित्ने मान्छे चम्किन्छ। कसैलाई अन्धकारबाट ज्योतिमा पुर्याउने अथवा स्वर्ग राज्यमा डोर्याउने प्रचारकहरू चम्किन्छन् स्वर्गमा। त्यहाँ त्यो भने होइन कि सबैभन्दा बढी प्रेरितहरू चम्किन्छन्, अगमबाणी गर्नेहरू, पास्टरहरू चम्किन्छन् भनेको छैन। आत्मा जित्नेहरू जोसुकै होस् स्वर्गमा तिनीहरू चम्किन्छन्। चाहे तपाईँको पद चाहिँ केही नभए पनि, तपाईँले मान्छे नगने पनि स्वर्गको राज्य प्रचार गर्नुहुन्छ भने आफ्नो आफ्नो इलाकामा तपाईँ स्वर्गमा चम्किने हो। त्यो भएर हिजो हामी चियानमा गएका थियौँ, एकजना विश्वासी बितेर चिनेको नाताले हामी गयौँ। अनि मैले हाम्रो कतिजनाहरूलाई भन्दै थिएँ, कहिलेकाहीँ च्यानमा आएर यसो माटो फाल्नुपर्छ। उनले माटो बाहेक माटो फालौँ भने सबैले माटो फाले, लास्टमा केही पनि लिएर गएन, केही पनि लिएर गएनन्। कहिलेकाहीँ याद गराउनुपर्छ, कोही कोही मान्छे त म त कहिल्यै मर्दैन भन्ने जस्तो कुरा गर्छन् भने, म त म त म त म त म त भनेर चाहिँ घमण्डलाई छोड्दैनन्, म पाइलाई छोड्दैनन्, तितो पिरो गर्न छोड्दैनन्। त्यस कारण हामी यो एक बारको छोटो जीवन छ, छिटो जान सक्छ। त्यसले गर्दाखेरि हामी तितो पिरो, स्वार्थ, घमण्ड, अहङ्कार, पाप केही नपुगिकन परमेश्वरलाई मनपर्ने जीवन जिउँ। अनि अनन्त करोडौँ अरबौँ नमर्ने अनन्त जीवन माथि चाहिँ सदा चम्किन्छौँ हामी चाहिँ त्यहाँ चाहिँ। आमेन। माथिको बारेमा हामी सोचिराख्नुपर्छ। त्यो भएर उहाँले केस पनि गर्नुभएको छ, सोच्नु पनि भएको छ, फेरि आँखाको नानी सुवासना, फेरि मुखपात्र उहाँले बनाउनु भएको छ। फेरि अर्को ठाउँ भन्छ, अब हातको कुरा आयो, परमेश्वरकै कुरा गर्दैछ। उहाँले आफूलाई ए त पर कहाँको मान्छे भन्नु भएन, त मेरै होस्, तँलाई मैले हत्केलामा खोपेको छु, तेरो शिरको केस गनेको छु, तेरो केस गनेको छु, तँलाई मैले माया गरेको छु, त मेरो होस्, तँलाई म छोड्न सक्दिनँ। त्यही भएर हेर्नुहोस् यहाँ यसै 49:16 भन्छ, हेर मैले तँलाई त्यो मेरो हत्केलामा खोपेको छु, तेरा पर्खालहरू निरन्तर मेरो सामुन्ने छन्। हत्केलामा पनि खोपेको, शिरको केस पनि गनेको, सोच्ने पनि तपाईँ र मेरै बारेमा सोच पनि। अब फेरि यता आएर फेरि हामी हाम्रै अल अबाउट अस। त्यही भएर पहिले यूहन्ना 3:1 भन्छ, हेर हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनेर कहलिएका छौँ। साँच्चै हौँ पनि। यस कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन। हामीलाई कस्तो प्रेम गर्नुभएको, कति महान प्रेम गर्नुभएको। अनि प्रेम गरिसकेपछि उहाँले के बनाउनु भएन? हामीलाई नोकर बनाउनु भएन, कामदार बनाउनु भएन, तर उहाँले हामीलाई प्रेम गरेर सन्तान बनाउनु भयो। सबैले भन्नुहोस्, म सन्तान हुँ। वाह, यूहन्ना 1:12 पनि त्यही भन्छ। यूहन्ना 1:12 जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभएको छ। हामी सन्तान हौँ। अर्को भाषामा जे पिताको हो त्यो हाम्रो हो। हामी आशिषित हौँ। अघि पनि उहाँ आफ्नै स्वरूपमा बनाउनु भयो, हाम्रो बारेमा सोच्नुहुन्छ, वास्ता गर्नुहुन्छ, उत्तराधिकारी बनाउनु भएको छ। त्यसले गर्दाखेरि हामी चान्चुन मान्छे होइन, स्वर्गले ध्यान दिएको मान्छे। त्यस कारणले हामीलाई संसारले घृणा गर्ला, संसारले त हामीलाई चिन्दैन।
त्यही भएर पहिले यूहन्ना 3:1 संसारले हामीलाई चिन्दैन, हामीभित्र भएको परमेश्वरलाई नि नचिन्ला, तर तपाईँ र म अरूले चिने पनि नचिने पनि धेरै बहुमूल्यहरू हौँ। सबैले भन्नु, स्वर्ग नजिक छ। बडा गजबको कुरा भन्नु भने परमेश्वरले हामीलाई केसँग तुलना गर्नु भएन? तिमीहरू चाहिँ मेरै मान्छे आफन्त हौ भन्नु भएन, आफन्त के मेरो नजिकको पनि भन्नु भएन, मेरै आँखाको नानी मैले हत्केलामा खोपेको छु, म तिम्रो बारेमा सोचिरहेको छु, म तिम्रो बारेमा वास्ता गर्दछु, म तिमीलाई माया गर्दछु। कस्तो किसिमको माया हो, सन्तान बनाइसक्नुभयो। अब त्यति मात्र हो र? अझ हेर्नुहोस्, हामीभित्र बस्नुहुन्छ अरे। अनि पहिलो कोरिन्थी 6:19-20 भन्छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, परमेश्वरको घर हो। जुन पवित्र आत्मा तिमीले परमेश्वरबाट पाएका छौ, उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीलाई थाहा छैन? त्यो भनेको के हो? ए थाहा छ, ध्यान गर, तिमी मन्दिर हौ, परमेश्वर सबैभन्दा ठुलो आशिष परमेश्वर मसँग हुनुहुन्छ भनेर देख्नु हो। सबैले भन्नुहोस्, परमेश्वर मसँग हुनुहुन्छ। सँग हुनु एउटा कुरा हो, जस्तै मेरो श्रीमती मसँग हुन्छन्, त्यो एउटा कुरो हो। तर परमेश्वर हामीसँग भन्दा पनि अझ हामी भित्रै हुनुहुन्छ, त्यो अझ असल कुरा। कहिले परमेश्वरले हामीलाई बोक्नुहुन्छ, कहिले हामी परमेश्वरलाई बोकेर जान्छौँ, अनि उहाँले हामीलाई, हामीले उहाँलाई। यो त बडा गजबको सम्बन्ध छ। त्यस कारणले हरेकले चाहिँ डराउनेहरू सुन्नुहोस्, परमेश्वरको मन्दिर हो तपाईँ। चिन्ता गर्ने अधिकार छैन, नराम्रो सोच्ने अधिकार छैन, नराम्रो बोल्ने अधिकार छैन। पापको बारेमा चाहिँ पापको कुरै ननिकाल्नुहोस् यहाँ। तपाईँ मन्दिर हो, तपाईँ सामान्य हो र? त्यो अरू जस्तो नरक जाने, अरू जस्तो पाप गर्ने, अरू जस्तो बोल्ने, अरू जस्तो सोच्ने, सामान्य कुराहरूमा अल्मलिने, सामान्य कुराहरूमा सामान्य मान्छे होइन तपाईँ। यस्तो यस्तो मैले आज तपाईँलाई सम्बन्धको कुरा गर्दैछु, supernatural relationship or care for you, परमेश्वरको वास्ता तपाईँप्रतिको। सरले भन्नुहोस्, अलौकिक वास्ता, अलौकिक सम्बन्ध। तपाईँलाई त्यही भएर बाइबलले भन्छ, पटक पटक भन्छ, तेरो बाउले छोड्ला, तेरो आफन्तले छोड्ला, दुधे बालकको आमाले छोड्ला, म त छोड्दै छोड्दैन तँलाई, तँलाई त्याग्दै त्याग्दैन। कहिलेकाहीँ आफन्तले छोडिदिन्छन्। मैले धेरै पास्टरहरू पनि देखेको छु है, जसलाई आफन्तले सबैले त्यागेको, अन्तमा है यहीँ पनि हाम्रो विश्वासी कतिजनालाई चाहिँ घर परिवारले निकालिदिएको हामीले घटना पाउँछौँ, यहीँभित्र निकालिदिएको, तर पछि चाहिँ एक्सेप्ट गरेको एक दुई महिनापछि घरबाट लातले हामीले निकालिदिएको पनि हामीले पायौँ। आफन्तले जन्म दिने आमा बाबाले पनि त्याग्छन् क्या कहिले कहिले, तर परमेश्वरले त कुनै हालतमा तपाईँलाई त्याग्नुहुन्न है, कुनै हालतमा तपाईँलाई छोड्नुहुन्न। तपाईँलाई उहाँले वास्ता, तपाईँ धेरै बहुमूल्य हुनुहुन्छ। स्वर्गको दृष्टिमा मानिस धेरै बहुमूल्य छ। आमेन। अझ खुसीको कुरो, तपाईँ भित्र तपाईँसँग आएर बस्नुहुन्छ, तपाईँसँगै काम गर्नुहुन्छ, तपाईँको बिजनेसमा आशिष, तपाईँको घरमा आशिष। परमेश्वर बसिसकेपछि तपाईँसँग 100% स्वर्गदूत आउँछन्, किनभने तपाईँ परमेश्वर बोकेको हो नि त। जस्तै कुनै ब्याङ्कमा जानुभयो भने गार्ड हुन्छन् बाहिर, किन? ब्याङ्कमा धन छ नि त। हालेलुया। नत्र थोत्रो घरमा कोही बिरालोले भरिएको घरमा गार्ड हुन्छ होइन, त्यो भूत खेल्ने घरमा गार्ड हुँदैनन्। केही धन छ भने त्यो घरमा पुरै गार्ड हुन्छन्। तपाईँभित्र धन सम्पत्ति सुन चाँदी होइन कि परमेश्वर हुनुहुन्छ। त्यस कारण स्वर्गदूतहरू तपाईँको सुरक्षाको लागि छन्। आमेन। तपाईँ बहुमूल्य धन तपाईँभित्रै छ। मन्दिर हौँ हामी चाहिँ है। त्यो कुराहरू नबुझ्नु, त्यो हामी सम्बन्धको कुरा गर्दैछौँ अहिले। अनि 20 पद, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिम्रो शरीरमा परमेश्वरको महिमा गर। ए शरीर परमेश्वर आत्मामा हुनुहुन्छ। कोही कोहीले भन्छन् परमेश्वर आत्मा हुनुहुन्छ अनि परमेश्वर हामी शरीरमा जे गरे नि हुन्छ। हुँदैन। परमेश्वरको मन्दिर हौँ हामी। सबैले भन्नुहोस्, म परमेश्वरको मन्दिर हुँ। दिनदिनै भन्नुपर्ने पद हो यो, नबिर्सिनुपर्ने पद हो यो। परमेश्वर मेरो साथमा हुनुहुन्छ, म परमेश्वरको मन्दिर हुँ। आमेन। सबैले भन्नुहोस्, म आफै नै होइन। अब हाम्रा इच्छा चल्दैनन्, अनि अर्को कुरा के चल्दैन? दियाबलसको कुनै अधिकार पनि हाम्रो जीवनमा चल्दैन। अब चाहिँ कम्प्लिटली हामीलाई परमेश्वरले किनेर आफ्नो बनाउनु भएको छ, आफ्नो बनाउनु भएको छ।
है। त्यति मात्र अझ कहाँ हो र? येशूले त आफै आफ्नो शरीरको शरीर, हाडको हाड, कहिलेकाहीँ आफ्नो दुलैलाई भन्छ नि बिहा गर्दाखेरि, अब तिमी चाहिँ एउटा केटाकेटी दुईवटा जोडिँदा अब हाडको हाड मासुको मासु यिनी मेरै हुन् भन्नुपर्ने हुन्छ। ती दुई दुई होइन नि, एक हुन्छन्। त्यसैले येशू ख्रिस्टले भन्नुहुन्छ यो मेरो शरीरको अङ्ग हो भनेर। तपाईँले एफिसी 1 अध्यायको 22 र 23 हेर्नुभयो भने उहाँले हामीलाई आफ्नो शरीरको अङ्ग भनेर भन्नुहुन्छ। यहाँनिर यसो लेखेको छ, परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो, मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाउनु भयो। जुन मण्डली उहाँको शरीर हो र उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। सबैले भन्नुहोस्, मण्डली उहाँको शरीर हो। वा, उहाँको शरीर। मण्डली भनेको हामी दुईटा परिवार दुई ठाउँमा छ, एउटा स्वर्गमा एउटा पृथ्वीमा। हामी पृथ्वीको जिउँदो परिवार हौँ, स्वर्गमा हाम्रो परिवारका सदस्यहरू जिउँदैछन्। जो हामीभन्दा पहिला स्वर्ग गए, येशूलाई ग्रहण गरेर गए, अब्राहम, इसहाक, याकुब अरू जो जति गए हामीभन्दा पहिला विश्वास गर्नेहरू तिनीहरू स्वर्गमा छन्। ती हामी एउटै हौँ। अनि येशू ख्रिस्ट शिर हुनुहुन्छ, हामी शरीर हौँ, हामी उहाँको शरीरसँग एक भएका छौँ। त्यस कारणले हामीले सामान्य नठान्दा पनि हुन्छ आफूलाई। म पापी, म दुखी, म रोगी, म केही गर्न सक्दिनँ, मलाई येशूले त मेरो दुलै होस्, त मेरो दुलै होस्, त मेरो श्रीमती होस्, त मेरो के भन्छ उहाँले यशैयाको पुस्तकमा भन्नुभएको छ क्या, यशैया 54:5 तिमी मेरो श्रीमती हो जस्तै, श्रीमती नै नभनौँ तर एउटा दुलै एकदमै नजिकको। परमेश्वर पति हुनुहुन्छ भने श्रीमती पति भयो भने त मण्डली पत्नी, पति हुनुहुन्छ। परमेश्वर हाम्रो को हुनुहुन्छ अरे? पति हुनुहुन्छ। अर्को भाषामा वास्ता गर्ने, एक भयौँ के परमेश्वरसँग हामी। सबैले भन्नुहोस्, परमेश्वरसँग म एक भएँ। उहाँको परिवारको सदस्य, उहाँको शरीरको अङ्ग भएका छौँ। त्यो भएर एफिसी 2:19 के भन्छ? एफिसी 2:19 भन्छ, अब तिमीहरू विदेशी होइनौ, प्रवासी होइनौ, सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। तपाईँ म मण्डलीको सदस्य मात्र होइन, परमेश्वरको परिवारको सदस्य हो। त्यो भने के हो? घरमा जे पाक्छ नि त्यो परिवारको सदस्यले खानुपर्छ। कि चाहिँ आधा दुई खेप पकाउनुहुन्छ, छोराहरूलाई एउटा, छोरीलाई एउटा, बाउलाई एउटा, आमालाई एउटा। परिवारमा किसिम किसिमको खाना पाक्दैन, एउटै खाना सबले खाने हो। हाम्रोमा त त्यस्तै हुन्छ, सबले खाने हो। कि तपाईँको घरमा फरक फरक पकाउनुहुन्छ? त्यसरी नै परमेश्वरका जे आशिष छन् ती हाम्रा हुन्। हामीले परमेश्वरको आशिषहरू हाम्रा भन्न हामी परिवारको सदस्य भएको कारणले त्यो पाउने अधिकार पाएका छौँ। जे बाउको हो त्यो मेरो हो भन्ने अधिकार पाएका छौँ। हामी उहाँबाट जन्मेका हौँ, उहाँलाई बोकेका हौँ। उहाँले पनि कति धेरै माया प्रकट गरिसक्नुभयो। उहाँले भन्नुभयो, यहाँ लेखेको कुरा उहाँको अब सपनामा आएर म तँलाई माया गर्छु, तँ मेरो आँखाको नानी होस्, तँलाई मैले हत्केलामा खोपेको छु, तेरो बारेमा दिनरात सोचिरहन्छु, तँलाई म माया, तेरो शिरको केस गर्नेको छु, तँलाई म माया गर्छु छोरो भनेर सपनामा सेतो ड्रेस लगाएको मान्छे आउनु पर्दैन। अब वचन छ भने काफी छ। त्यही भएर मण्डलीमा आएर एकले अर्कालाई उत्साह देऊ भन्छ हिब्रूको पुस्तक 10:25 मण्डली आऊ, उत्साहित हौ। सपनामा परमेश्वरलाई फुर्सद छैन, तपाईँ घर घर आएर चाहिँ बस्नु। सबैले भन्नुहोस्, परमेश्वर बस्नै आउनुहुन्छ। आत्मा चाहिँ हामी देख्दैनौँ, पवित्र आत्मा हामीसँगै हुनुहुन्छ है फेरि। आमेन। त्यो भएको कारणले चाहिँ सपनामा चाहिँ देखे पनि कहिले आए ठिकै छ क्या, आए ठिकै छ, येशू प्रभु आए, प्रकट भए, स्वर्गदूत आए ठिकै छ, भूत आयो भने हकार्नु होला, तर आएनन् भने पनि वचन तपाईँको हातै छ। वचनमा जे लेखेको छ यसैलाई आधार मानेर कहिले निराश नहुनु, यसलाई चाहिँ जरा गाडेर बस्ने हो क्या हामी चाहिँ। आमेन। हामी सदस्य हौँ, जे बाउको त्यो हाम्रो हो। अब अर्को कुरा, परमेश्वरले तपाईँलाई मलाई यति माया गर्नुहुन्छ कि यति माया गर्नु, स्वर्गले येशूलाई जति माया गर्थ्यो नि पृथ्वीमा हुँदा अथवा येशू अहिले स्वर्गमा त्यत्तिकै माया। त्यो भएर यूहन्ना 17 अध्यायको 23 भन्छ, परमेश्वरले हामीलाई येशूलाई जत्तिकै माया गर्नुहुन्छ। सबैले भन्नुहोस्, म परमेश्वरको अति प्रिय हुँ। वाह, त्यो भनेको के हो? तपाईँ अति प्रिय हो क्या, तपाईँको प्रार्थना सब सुन्नुहुन्छ, तपाईँलाई जे माग्नुभयो त्यो दिनुहुन्छ, किनभने तपाईँ परमेश्वरको अति प्रिय मान्छे हो। यतिसम्म प्रिय कि यहाँ यूहन्ना 17:23 भन्छ, म येशूले भन्नुभयो यसरी, म तिमीहरूमा, तिनीहरूमा अनि तपाईँ ममा, तिनीहरू पूर्ण रूपले एक हुन्, तिनीहरूमा एकता होस्, किनभने एकता नभएको ठाउँमा भाँडमैलो हुन्छ।
तपाईँले भनेको येशू प्रभुले भन्नुहुन्छ पितालाई, पिता तपाईँले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नुभए जस्तै तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भने संसारले जानोस्। कोही मरिदिन्छ भने कस्तो होला? तपाईँ र मलाई बचाउनलाई येशू मरिदिनु भयो, कति धेरै प्रेम हो, बाफ्रे। अर्को भाषामा यसरी बुझ्नु, कहिलेकाहीँ ए हामी सबका लागि मर्नु भन्छौँ। यदि तपाईँ पृथ्वीमा एक्लै पापी भएको भए तपाईँका लागि एक्लै मर्न आउनुहुन्थ्यो होला येशू ख्रिस्ट। त्यति चाहिँ उहाँले हामीलाई येशूलाई जत्तिकै माया गर्नुहुन्छ। सबैले भन्नुहोस्, परमेश्वर बुवाले मलाई येशूलाई जत्तिकै माया गर्नुहुन्छ। आमेन। वाह, त्यो भने के हो? तपाईँ अति प्रिय मान्छे हो, परमेश्वरले तपाईँलाई धेरै माया गर्नुहुन्छ। यदि माया नगरेर छोडिदिएको भए नि, रास्ता में छोड़ दिया गया होता था तो आप यहाँ पर नहीं होते थे, क्योंकि आप मर जाते थे। तपाईँलाई छोडिदिएको भए, सुरक्षा नदिएको भए तपाईँलाई शैतानले उही बेलै मारिसक्थ्यो होला। किन तपाईँ जिउँदो हुनुहुन्छ भने परमेश्वर तपाईँलाई बचाएर राख्नु भएको छ। यो मेरो काम लाग्ने मेरो भाँडो हो है, यो मेरो हो, यो यसलाई मैले माया गर्छु, यसलाई कसैले छुन मिल्दैन, मेरो आँखाको नानी हो यो भनेर स्वर्गले तपाईँलाई यस्तो जोगाएर राखेको छ नि। म परमेश्वरको प्रियै हुँ, किनभने मलाई नि कतिचोटि मार्न खोजेको दुष्ट, यदि परमेश्वरले नजोगाएको भए त म चाहिँ हुन्थेन है यहाँ। प्रभुको अनुग्रहले मात्रै बाँचेको मान्छे। आमेन। दया र प्रेमले। त्यस कारणले उहाँले अब हामीलाई यति मात्र होइन, माया गर्छु होइन, अब हामी चम्किएको राजदूत जस्तै सोचेको, हामी दूतहरू है, पटक पटक भन्दैछौँ नि, राजदूतलाई कसले सहायता गर्छ? अमेरिकन राजदूतलाई नेपाल सरकारले तलब दिँदैन। हेर्नुहोस् त, दोस्रो कोरिन्थी 5:20 यसरी भन्छ, यसकारण हामी ख्रिस्टका राजदूतहरू हौँ। सबैले भन्नुहोस्, ख्रिस्ट देखाउनेहरू हौँ, ख्रिस्ट प्रचार गर्ने, ख्रिस्ट देखाउनेहरू हौँ। अनि हामी परमेश्वरद्वारा, हामीद्वारा अनुरोध गरिरहनु भएको चाहिँ ख्रिस्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ है। यसरी राजदूत भएको नाताले संसारका मान्छेलाई ख्रिस्टसँग मिलापमा आओ है भनेर हामी मिलाप गराउने सेवाकाई दिनुभएको छ। कसलाई? परमेश्वर र संसारका पापी मान्छेलाई। पापको क्षमा येशूमा छ, येशूले तिमीहरूलाई माया गर्नुहुन्छ भनेर संसारका मान्छेलाई परमेश्वरको प्रेम प्रकट गराउने, सुनाउने राजदूतहरू हौँ हामी चाहिँ। राजदूतको सबै हेरचाह परमेश्वरले गर्नुहुन्छ। त्यो भएर के खाउँला के पिउँला सोच्दा पनि नसोच्नु, बरु कसरी म चाहिँ परमेश्वरको काम गरौँ भनेर त्यतातिर लाग्नुहोस्। कसरी म परमेश्वरलाई चाहिँ मनपर्ने काम गरौँ, कसरी म इमान्दार बनौँ, परमेश्वर बुवाको इच्छा कसरी पुरा गर्ने, त्यतातिर ध्यान गर्ने हो। उहाँ हामीसँग धेरै खुसी हुनुहुन्छ अनि उहाँ चाहिँ हामीसँग हुनुहुन्छ। आमेन। त्यो भएर राजदूत हौँ, जे पिताको त्यो सबै हाम्रै हो। रोमी 8:17 त्यही भन्छ, हामी जे पिताको येशूसँग हामी साझै उत्तराधिकारी हौँ। परमेश्वरले हामीलाई येशूलाई जत्तिकै माया गर्नुहुन्न कि येशूलाई जत्तिकै सबै थोक दिइसक्नु भएको छ, सब अधिकार हाम्रै हो। हेर्नुहोस् यहाँ 17 भन्छ, सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, उत्तराधिकारी हौँ भने त ख्रिस्टसँग साझै उत्तराधिकारी हौँ। हो, कति ठुलो। उहाँसँग दुःख भोग्छौँ भने त उहाँसँग महिमित पनि हुन्छ। अनि यो साझै उत्तराधिकारी छ नि, येशूसँग साझै उत्तराधिकारी। सबैले भन्नुहोस् साझै उत्तराधिकारी। साझै उत्तराधिकारी भनेको के हो भने इङ्ग्लिसमा यसलाई चाहिँ co-possessor of heaven and earth. स्वर्ग पृथ्वीको उहाँ मालिक हो भने हामी पनि सहमालिक भयौँ। स्वर्ग उहाँको पृथ्वी, स्वर्ग पृथ्वीको उहाँ चाहिँ हकवाला हो, अधिकारवाला हो भने हामी सह अधिकारवाला पनि भयौँ क्या। आमेन। हामी उहाँसँग जोडियौँ, हामी उहाँसँग एक भयौँ। त्यही भएर मत्ती 16:19 भन्छ, अब हामीले अधिकार पाएको कारणले के भयौँ हामी? हेर्नुहोस् यहाँ, त्यही भएर 16:19, म तिमीलाई स्वर्गको राज्य साँचा दिइसकेको छु। जे तिमीले पृथ्वीमा बाँध्छौ स्वर्गमा पनि बाँधिन्छ, जे पृथ्वीमा फुकाउँछौ स्वर्गमा पनि फुकाइन्छ। भनेपछि तपाईँ सहमत भए पुग्यो, तपाईँले प्रचार गरे पुग्यो, तपाईँले बप्तिस्मा दिए पुग्यो, तपाईँले प्रचार गरे पुग्यो, तपाईँ उपस्थिति भए पुग्यो, यो मेरो यो भनेर सबैले भन्नुहोस्, मैले जे बाँधे बाँधिन्छ, मैले जे खोले खोलिन्छ। त्यो अरे बाँध्ने र खोल्ने काममा चाहिँ विश्वासीहरू चनाखो हुनुपर्छ। अब के बाँध्ने भने दुष्टको एक्टिभिटीलाई बाँध्ने, दुष्टलाई चाहिँ के के गर्छ? घरमा समस्या ल्याएको छ, परिवारमा समस्या ल्याएको छ, देशमा समस्या ल्याएको छ। ए दुष्ट, तँलाई म बाँध्दछु येशूको नाममा, तैँले यो काम नगर त दुष्ट, तेरो राज्य नष्ट भइजा, तँलाई म बाँध्दछु, त नष्ट भएको छस्, त धेरै चलपल नगर, चुप लाग येशूको नाममा भनेर दुष्टलाई चुप गराउने जिम्मा हाम्रो। अब येशूले हराइदिनु भएको छ। सबैले भन्नुहोस्, चापी मसँग छ है। एक दिन केनेथ हेगेन भन्ने परमेश्वरको जन अहिले स्वर्गमा हुनुहुन्छ, उहाँलाई भेट्न येशू आउनुभएछ। को आउनुभएछ? येशू बोलिराख्नु भएको रहेछ। छेउमा यो घरको कोठाको झ्यालतिरबाट चाहिँ एउटा चाहिँ बिरालो जस्तो स्याल जस्तो एउटा दुष्ट आत्मा कराएर घ्याट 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 गरेर धुवा फालेर रहेछ। येशू कहाँ हुनुहुन्छ? छेउमै उभिनु भएको छ। येशू पनि यतै हुनुहुन्छ, किनकि हेगेन भन्ने यतै छन्। फेरि भूत पनि त्यो झ्यालमा आएर घ्याट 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 गरिराखेको अरे। अनि तिनको पालो के गरेछन् भने, येशू यहीँ हुनुहुन्छ, म किन हिरो हुनु पर्यो, तपाईँले लखेट्नु होला नि भनेर। अनि सुनेको झन् घ्याट घ्याट गरेर येशूले बोलेको सुन्नै दिएन त्यो दुष्ट आत्माले, त्यो दर्शनमा सुन्नै दिएन अरे। अनि लास्टमा चाहिँ लगभग लगभग धेरै मिनट भइसक्यो, येशूले नै हकार्नु हुँदैन, त्यो नि जाँदैन, आफू हेरे हेरै। त्यसपछि केनेथ हेगेनले के भनेछन्, यीशुको नाममा त दुष्ट आत्मा निस्कि यहाँबाट भनेर कडा हकारेपछि त्यो झ्यालबाट फुत्त भागेर कता गयो गयो अरे। अनि त्यहाँ शान्त भएर अनि येशू प्रभु बोल्नुभयो। अनि उनले सुने, सबै कुराहरू सुने येशू प्रभुसँग भिजिटेसनमा। अनि लास्टमा चाहिँ एउटा क्वेसन सोधे अरे, प्रभु म एउटा क्वेसन सोध्न चाहन्छु, के हो भन्दा, अघि तपाईँले त्यो दुष्ट आत्मा छेउमै हुँदा किन लखेड्नु भएन भन्दाखेरि, दुष्ट आत्मा लखेड्ने अधिकार र शक्ति सबै मण्डलीलाई जिम्मा दिएको छु भन्नुभएछ। यो मण्डलीको काम हो, यो तिम्रो काम हो, त्यो विश्वासीको काम हो। तपाईँको घर भूत आयो भने येशू आएर धपाउने काम गर्नु, तपाईँले लखेड्नुपर्छ। आमेन। त्यो किताब उहाँले अधिकार भन्ने किताब, विश्वासीको अधिकार भन्ने किताबमा पाउनुहुन्छ तपाईँले। सबैले भन्नुहोस्, मलाई अधिकार दिएको छ। त्यो भएर लुका 10:19 हेर्नुहोस् त, यहाँ के भन्छ? लुका 10:19 मैले तिमीलाई सर्पहरू र बिच्छीहरू कुल्चने तिमीलाई शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु, कुनै कुराले तिम्रो हानि गर्ने छैन। भन्छ सर्प र बिच्छी कुल्चने जिम्मा कसको? हाम्रो। मैले तिमीलाई सर्पहरू कुल्चने शत्रुका सारा शक्तिमाथि अधिकार दिएको छु। कुल्चने जिम्मा हाम्रो, कुल्चने जिम्मा हाम्रो, कुल्चने जिम्मा। आऊ येशू शैतानलाई कुल्चिदेऊ, म त हेरेको हेरै भन्ने होइन। कुल्चने जिम्मा हाम्रो, रोगलाई चुप लाग भन्ने जिम्मेवारी हाम्रो। हे रोग निको पार्ने जिम्मेवारी हाम्रो है। त्यो एउटा पद अर्को पढौँ न यसको, लुका 9:1, लुका 9:1, लुका 9:1। उहाँले 12 चेलाहरूलाई अथवा तपाईँ र मलाई पनि, त्यहाँ चाहिँ हामी पनि चेलै हौँ, एकसाथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूत निकाल्ने र हर प्रकारका रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। भूत धपाउने, भूत निकाल्ने, रोग निको पार्ने अधिकार दिनुभयो। बिच्छी कुल्चने है। 19, फेरि 10:19, लुका 10:19, अलिक ब्याक जाऊँ त। यहाँ भन्छ, हे सर्प र बिच्छीहरू भनेको शैतानको अनि शत्रुको, शैतानको सारा शक्तिमाथि, सबै शक्तिमाथि अधिकार दिएको छु। तैँले बाँध्नुपर्छ। अघि भने बाँध, अधिकार दिएको छु। कुल्चिने जिम्मा तिम्रो हो। कुल्चा के के हेरेर बसेको? बाधा राजाले भूतले दुःख दिए, धपाइदियो भने आफै कुल्चा कुल्चा। अधिकार बुझ्यो भने त नि घरमा सानो स्वर्ग हुन्छ। मेरो घर स्वर्गदूत बाहेक भूतहरू आउनु मिल्दैन यहाँ। ओहो भने स्वर्गदूत आयो भने शान्ति हुन्छ। घरमा तपाईँ छाडा गीत मात्रै लाएर नाच्नु, टिकटकमा छाडा गीतमा नाच्नुहुन्छ भने त भूत आउला त्यो आफ्नो ठाउँमा छ। किन आएको भन्दा तैँले नै बोलाउँछस् अनि कहाँबाट तपाईँले बोलाएर आयो, नत्र आउने अधिकार, छुने अधिकार छैन। पहिले हुन्न 5:18 भन्छ दुष्टले तिमीलाई छुन पनि सक्दैन। यसरी devil can touch you, even छुन नि सक्दैन। धेरै हारेको छ बिचरा। सबैले भन्नुहोस्, दुष्ट चाहिँ लास्टै हारेको छ। सबैले भन्नुहोस्, म चाहिँ विजेता भएको छु। वाह, त्यो भएर विजेता झैँ हिँड्नुहोस् येशूको नाममा। हिम्मत नहार्नु, सही समयमा कटनी गर्नुहुन्छ, सबै राम्रो हुनेछ। आमेन, आमेन। सबैले भन्नुहोस्, अब कुल्चने कि डराएर बस्ने? बाहिर भूतहरू आएको छ्यास छुस भइहाल्यो भने तँलाई कुल्चिने, तँलाई कुल्चिन्छु कुल्चिन्छु भन्ने क्या।
डराएर बस्ने होइन, छाती फुलाएर शिर ठाडो गरेर राखे लेगे डियाङ्गा झाङ्गाराला माङ्गोरो रो हुर्रुरुरु भनेर आत्माले भरिने बरु। आमेन। डराएर बसेर पनि हुँदैन, यसको नाम नडराओ, साहसी हो। आमेन। म त यहाँ विजेताहरू देख्दैछु, दुष्टलाई बाँध्नेहरू, खतरा। तपाईँ खतरै हो क्या, नजिकको साथीहरू तपाईँ नै खतरा रहेछ मान्छे, तपाईँ सामान्य मान्छे होइन। तपाईँलाई सामान्य देख्ने मान्छे अधर्मी जस्तो लाग्छ मलाई चाहिँ। कति बहुमूल्य हुनुहुन्छ क्या तपाईँ। तपाईँलाई परमेश्वरले यति माया गर्नुहुन्छ भन्ने कुरा अझ राम्रोसँग बुझेको भइदिए नि तपाईँ कहिले डराउनुहुन्थेन, कहिले चिन्ता गर्नुहुन्थेन क्या। जुट्छ क्या, चिन्तै नगर्नु। अहिलेसम्म तपाईँले सोध्नु होला मैले यो गरेर जुट्यो, यसो गरेर जुट्यो, आफै मैले यो नभएको भए होइन, परमेश्वरको हात नभएको भए हुन्थेन, हात नभएको हुन्थेन। परमेश्वरलाई हरेक कुरामा सम्झ्यौँ। उहाँ बिना त हामी खान पनि सक्दैनौँ। उपदेशक 2:25 भन्छ उहाँ बिना एक छाक भात खान पनि सक्दैन। यूहन्ना 3:27 भन्छ उहाँ बिना त हामी स्वर्गबाट दिएन भने मान्छेले केही पाउँदैन। तपाईँले कोट पनि स्वर्गबाट पाउनु भयो, मैले नि स्वर्गबाट पाएको। आमेन, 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 हालेलुया। त्यही भएर प्रभुलाई धन्यवाद दिनुहोस्, आफ्नो लुगाको लागि पनि धन्यवाद दिनुहोस्। आमेन। अर्को एउटा अझ गहिरो कुरा छ है यो चाहिँ। अर्को छ, परमेश्वरले सबै काम सकिसक्नुभयो, मूल्य चुकाउनु भएको छ। यो चाहिँ मलाई एकदम मन पऱ्यो क्या। यूहन्ना 19:30 हेर्नुहोस् है। यूहन्ना 19 येशूले सिर्का लिनुभयो, तब उहाँले भन्नुभयो अब सिद्धियो। उहाँले शिर निहुराएर आफ्नो प्राण त्याग्नुभयो। येशूले तपाईँ र मेरो पापको सट्टामा, रोगको सट्टामा, गरिबीको सट्टामा, श्रापको सट्टामा, चिन्ताको सट्टामा, अभावको सट्टामा सबै कुरा मूल्य चुकाएर अब यसको गरिबी सकियो, अब यसको रोग सकियो, यसको पाप सकियो भनेर येशूले भन्नुभयो अब सकियो। सबैले भन्नुहोस् अब सकियो। त येशूले अब सकियो भन्नुभयो, तर विश्वासीले राज गर्न चाहिँ बाँकी नै छ क्या। त्यसको फाइदा उठाउनु बाँकी छ। सकिएको काममा छौँ, बगैँचामा फर्काउन चाहनुहुन्छ। उहाँले सक्नुभयो, तर के सक्नुभयो? गरिबी सक्नुभयो। त्यसो भए धन हाम्रो भाग हो। रोग सक्नुभयो, निरोगी शरीर लामो आयु हाम्रो भाग हो। श्राप सक्नुभयो, अब्राहमको आशिष हाम्रो भाग हो। व्यवस्था 28:1-13 शिर टुप्पो फलमन्ता भान्सा घर बगरम बगरम सबै सबै आशिष हाम्रो भाग हो। काम सकियो, राज गर्न बाँकी छ तपाईँहरू। है, यहाँ 5000 सिटे चर्च बनाएर तपाईँको आफन्तले घुँडा टेकाउनु बाँकी छ। काम सकियो, राज गर्नु बाँकी छ। ठुलो सोच्नु बाँकी छ। धेरैको सोचहरू सोचमा मिल्ने भए मैले एउटा औषधि हालिदिन्थेँ, ठुलो सोच भनेर। मैले ठुलो सोच्छु क्या, अनि कोही कोही पत्याउँदैनन्, त्यत्तिकै ह्यास भन्छ, आमेन पनि भन्दैनन्। जबरजस्ती आमेन भन्नुपर्छ। मसँग हिँड्नेहरूलाई नि आमेन त भन मान्छे के जान्छ र तिमीलाई खर्च लाग्दैन, मैले सोचेको हुँ, मेरो योजना हो, तिमीलाई आमेन भन्न के जान्छ र बाबु, आमेन भनिदेऊ न भन्छु क्या अरूलाई। मैले धेरै सानो सोच्ने, काम सकिसकेको छ, गरिबी हुँदै होइन, सकियो। तिम्रो गरिबी कलवरीमा अब सिद्धियो, तिम्रो गरिबी, तिम्रो पाप उही बेला सकियो, अब पापी होइन धर्मी हो, राज गर्नु मात्रै बाँकी छ। धर्मीले देशमा राज गर्छन्, सकियो। सबैले भन्नुहोस् काम सकिसकेको छ, राज गर्नु बाँकी छ, ठुलो सोच्नु बाँकी छ। त्यो भएर think big, talk big, act big, because the work is already finish. काम सकियो, राज गर्नु बाँकी छ। जस्तै उदाहरणको लागि तपाईँको यहाँ तेल छ अरे, तेल कम्पनी पऱ्यो अरे, ल यहाँ मुनि जमिनमा तेल छ अरे, तपाईँले पाइप खन्दा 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 पाइप भेटियो, तेल पनि आयो, तर तेल बगिरहेको छ क्यार्ने, अब प्रशोधन गरेर भाँडामा हालेर बेच्नु बाँकी नै छ क्या। त्यति उम्लो थाहा मात्रै भयो क्या, अच्छा यहाँ तेल रहेछ भने सिद्धियो। पृथ्वी हाम्रो भयो, अधिकार पाएको थाहा भयो, शक्ति पाएको थाहा भयो, राज गर्नु पर्यो। अब आफ्नो घरलाई सानो स्वर्ग बनाउनुतिर लाग्नुहोस्। सोच्नु त होस् न, सोच्नुहोस् न। आमेन। हो, त्यस्तो छ, काम सकियो। त्यही भएर शैतान पनि प्यारालाइज छ, श्रापहरू मुक्त भइसकेका छौँ हामी। आमेन। त्यो भएर शैतान चाहिँ जिरो छ। मृत्युको शक्ति, अब मैले पहिलो पटक पटक भन्दैछु, मृत्युको शक्ति छैन, रोगको पनि शक्ति छैन। आमेन।
अब हामी यूहन्ना 15 अध्यायको 4 र 5 मा जाउँ। अझै हामी छौँ है, अझै हाम्रो सम्बन्धमा छौँ। सबैले भन्नु सम्बन्ध। यूहन्ना 15 को 4 र 5 मा यसरी भन्छ, अब तिमीहरू ममा रहो, म तिमीहरूमा रहन्छु। जसरी दागको हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेन भने तिमीहरू पनि केही गर्न सक्दैन। 5, दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगा हौ। कोही ममा रह्यो भने, म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहे तिमीहरू केही गर्न सक्दैनौ। भनेपछि फेरि बोट र हाँगासँग होइन तुलना गर्नुभयो। तिमीहरू हाँगा, म बोट, तिमी र म एकै हौँ है, तिमी र म एकै हौँ है। ए सानो नसोच, त रुखसँग जोडिएको छस् भनेर चाहिँ। सबैले भन्नुहोस्, येशू दागको बोट, हामी हाँगा। फेरि भन्नुहोस्, येशू दागको बोट, हामी हाँगा, म हाँगा। त्यो भएको कारणले के छ, तपाईँ एक्लो हुनुहुन्न, पीडित हुनुहुन्न, तपाईँ जोडिएको करारमा, सम्बन्धमा, नातामा एक हुनुभएको छ। त्यो भएर तपाईँलाई चोट लाग्नु भनेको दागको बोटलाई पनि फरक पर्नु हो। त्यस कारणले परमेश्वरले आफ्नो हाँगालाई त्यो जति हामी घनिष्ठ भयौँ त्यति धेरै फल फलाउन सक्छौँ। अब त्यस कारणले हामी एक भएका छौँ। त्यो भएर पहिलो कोरिन्थी 6:17 भन्छ, 6:17, पहिलो कोरिन्थी 6:17 भन्छ, जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुन्छ। शरीरमा अहिले हामी नदेखे पनि आत्मिक क्षेत्रमा हामी येशूसँग एक भएका छौँ, हामी येशू जस्तै भएका छौँ, हामी शक्तिशाली भएका छौँ, हामी सब काम गर्न सक्ने भएका छौँ, एक भएका छौँ हामी है। यूहन्ना 14:20 के भन्छ? 14:20, त्यो दिन तिमीहरूले जान्नेछौ कि म मेरा पितामा छु, तिमीहरू ममा अनि म तिमीहरूमा। हेर्नु यो सम्बन्ध क्या, हामी एक बनायो क्या यहाँ। पिता ममा, म तिमीहरूमा, तिमी ममा, पिता ममा, म पितामा, पिता ममा, म पितामा, तिमी ममा, तिमी म तिमीमा, एक भयो क्या। पिता पुत्र परमेश्वरको चाहनै हामी एक बनाउनु। सबैले भन्नु, एक बनाउने चाहना। एक्लो छु भन्ने छैन, छैन। पिता ममा, म पितामा, पिता ममा, म पितामा, पिता येशूमा, येशू पितामा, पिता ममा, म येशूमा, हामी एक। यस्तो छ क्या यहाँ। कस्तो मिठो पद है, सायद पहिलोचोटि पढ्नु होला। त्यस दिन तिमीहरूले जान्नेछौ, ए जान, पवित्र आत्मा यहीँ हुनुहुन्छ, अनि सिकाउँदै हुनुहुन्छ कि म पितामा, तिमी ममा, म तिमीमा, तिमी ममा, म तिमीमा, तिमी ममा, म पितामा, तिमी ममा। बडा गजबको के, कस्तो मिठो पद। कहिले कहिले मिठा पद पढ्नुपर्छ क्या। पिता ममा, म तिमीमा, तिमी ममा, म पितामा, अनि पिता तिमीमा, तिमी ममा, म पितामा, यस्तो एक भयो। एक पिता पुत्र पवित्र आत्मा, तिमी ममा, म पितामा, म पितामा, तिमी पितामा, तिमी पितामा, म पितामा, हामी एक भयौँ क्या। हामी सामान्य नसोच्ने, कस्तो मिठो सम्बन्ध। त्यही भएर भन्छ, त्यही भएर आजको वचनको शीर्षक हो अलौकिक सम्बन्ध र वास्ता। कति माया हो, आँखाको नानी मात्र होइन, तिमीमा म, म तिमीमा, मन्दिर, आमा म। एउटा खतरा कुरा भनिदिउँ, अझ उहाँ तपाईँको बारेमा गीत गाएर उहाँ रहनुहुन्छ, त ममा, म तमा, त ममा। अब गीत सुरु भयो कि मादल निस्किहाल्छन् गीत। ए सपन्या 3:17 भन्छ, यहाँ यस्तो भन्छ, परमप्रभु तेरा परमेश्वर तँसितै हुनुहुन्छ, तँसितै हुनुहुन्छ, तँसँग हुनुहुन्छ तेरो, अनि उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ अरे क्या, खुसी हुनुहुन्छ। सबैले भन्नुहोस्, परमेश्वर मसँग अत्यन्तै आनन्दित हुनुहुन्छ। अनि त्यसपछि उहाँले के गर्नुहुन्छ भने उहाँले आफ्नो प्रेम तँलाई शान्त गर्नुहुनेछ, गीत गाएर उहाँ तेरा बारेमा रमाउनु हुनेछ अरे क्या। मान्छे परमेश्वर पनि गीत गाउनु हुँदो रहेछ, त्यही पनि के को विषयमा? आहा झरना कति राम्रो, माछापुच्छ्रे हिमाल कति राम्रो, आहा सेती नदी कति राम्रो भनेर होइन कि मेरो छोरो कति राम्रो, मेरो छोरी कति राम्रो, प्यारी छोरी तिमीलाई म माया गर्छु भनेर गीत गाएर रमाउने क्या हो। आहा लै लै छोरी कति राम्री मेरी हो, तिमी स्वर्गमा आउनुपर्छ ल। अनि स्वर्गमा चाहिँ उहाँले सायद तपाईँलाई खेलाउनु हुनेछ क्या उहाँले चाहिँ। आहा लै लै स्वर्गदूतहरू चाहिँ हालेलुया भन्दै गर्छन्, तपाईँ उहाँको काखमा हुनुहुन्छ। साह्रो उहाँ माया गर्नुहुन्छ क्या, कति धेरै गीत गाएर। यो पदले त कहिलेकाहीँ दिवाना बनाउँछ क्या।
दिवाना बनाउँछ, के बनाउँछ, ओहो मेरो प्रभुले मेरो बारेमा गीत गाउनु। स्वर्ग सिंहासन पृथ्वी पाउदान बनाउने सर्वशक्तिमान परमेश्वर तपाईँको लागि माया गरेर, तपाईँको प्रेमी भएर तपाईँको बारेमा गीत गाएर रमाउनुहुन्छ। उहाँको प्रेम बुझौँ, आमेन, बुझौँ प्रेम। त्यही भएर उहाँले तपाईँलाई के भन्नुहुन्छ, मत्ती 7:11 यसकारण त तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीलाई असल चिज दिन जान्छौ भने स्वर्गमा हुने तिमीहरूका पिताले जो गीत गाउनुहुन्छ तिमीहरूका बारेमा, उहाँसित माग्नेलाई कति बढे गरेर असल चिजहरू दिनु होला। बुवा, सबैले भन्नुहोस् बुवा, बुवा, पिताले भन्छ कति धेरै दिनु होला। त्यो गीतै गाएपछि त परमेश्वरले तपाईँको नाउँमा गीत लिइसकेपछि त अब थोकको कुरै नहुनुहोस्। पुत्र बाँकी राख्नु भएन। सबैले भन्नुहोस् पिताले पुत्र बाँकी राख्नु भएन, गिटार लिएर गाउनुहुन्छ, आँखाको नानी ठान्नुहुन्छ, हत्केलामा खोप्नु भएको छ, केस गर्नु भएको छ, सोचेर सोचिराख्नु भएको छ, कति हो कति हो तपाईँलाई माया गर्नुहुन्छ भनेपछि कति बढी गरेर असल चिज दिनु होला। पृथ्वीको असल चिज तपाईँको भाग हो। किन चिज दिनुहुन्छ नि त, बुवा हो। हाम्रा छोरछोरीलाई को हुनुहुन्छ? ए छोरछोरी बिरामी भयो भने ए बिरामी भयो एक लात हानेर पठाऊ भन्नुहुन्न नि त। यसलाई उपचार गर, मिठो खाऊ, चिसो भयो कि लुगाहरू के कसो छ, कति वास्ता हुन्छ। परमेश्वर त्यहाँभन्दा बढ्ता वास्ता हामीलाई गर्नुहुन्छ। त्यो भएर मत्ती 6:32 भन्नुहुन्छ उहाँले, मत्ती 6:32, किनकि अन्य जातिहरूले सब थोक खोज्छन् अरे। थोक भने के? थोक थोक थोक, जे पनि चिज थोक्छन्, तर तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। यहाँ पनि भन्छ तिमीहरूका स्वर्गमा हुनुहुने पिताले। येशू ख्रीष्ट चाहिँ हामीलाई पिता चिनाउन आउनुभयो। पिता, पिता, बाइबलमा कति सयौँचोटि उहाँले पिता भन्नुभयो। अनि तपाईँ र म पनि पिता भनेको चाहनु। त्यही भएर प्रार्थना गर्न सिकाउँदाखेरि उहाँले भन्नुभयो, हे पिता तपाईँको राज्य आओस्, हे पिता, यो कचरा, हे पिता। तपाईँ र मैले पनि त्यही हो, पिता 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 भन्नु जरुरी छ। आमेन। लुका 12:32 पनि त्यही भन्छ, सानो बगाल नडराओ, तिमीहरूका पिता, कति मिठो पिता प्रसन्न हुनुहुन्छ, तपाईँको बुवा हुनुहुन्छ। त्यही भएर गीत छ नि, मेरो पनि छन् असल बुवा, मलाई साह्रै माया गर्ने बुवा, को? परमेश्वर मेरो बुवा। है, हिजो अस्ति म दाङबाट आउँदै थियौँ कार्यक्रम सकेर, अनि हामीसँग अरू यात्रीहरू पनि थिए, एउटा दुईवटा तिन चारजना अरू अरू पछाडि सुतिरहेको थिएँ, म ड्राइभिङ गरिरहेको थिएँ। अनि त्यसपछि म उहाँलाई आराधना गर्दै थिएँ, अनि एउटा गीत चाहिँ हिन्दी गीतहरू बजिरहेको रहेछ, एउटा गीत यति मायालु गीत, अनि म रोइरहेको थिएँ, सबहरू घुरिरहेको थिएँ, म पिताको प्रेममा मग्न भइरहेको थिएँ। अनि त्यतिखेर नै मैले यो वचन गाएँ, ड्राइभिङ गर्दै गर्दाखेरि उहाँको प्रेमले हामीलाई कति धेरै माया र वास्ता गर्नुहुन्छ भनेर। अनि त्यो दिन ड्राइभिङ गर्दै गर्दा बुटोलबाट माथि आउँदै गर्दा, है बुटोलमा हाम्रो कफी ब्रेक हुनुपर्ने हो, तर कफी ब्रेक सरेक छोडिदियो, पिताको प्रेमले ड्राइभ गर्न बाध्य भएर हामी सिधै पाल्पा क्रस भयौँ। आमेन। साइदातिर पो कफी खानुपर्ने अवस्था आयो। किन? प्रेमले हामीलाई चाहिँ रोक्ने मनै लागेन। बुटोल आएको त मेरो बुवाको घर, बुवाको घर होइन, प्रेम, कति प्रेम गर्नुहुन्छ। आमेन। हाम्रो बुवाले धेरै माया गर्नुहुन्छ, तपाईँको बारेमा गीत गाउनुहुन्छ। त्यही भएर हिब्रू 1:14 भन्छ, स्वर्गदूतहरू तपाईँकै लागि खटाउनु भएको छ। उहाँले आफ्नी दुलहीलाई जस्तै माया गर्नुहुन्छ। यशैया 54:5, प्रकाश 22:17 भन्छ, दुलही जस्तै, एउटा पत्नी जस्तै उहाँले हामीलाई वास्ता फिक्री गर्नुहुन्छ। त्यस कारणले अनि अन्तमा म तपाईँलाई यही भन्न चाहन्छु। अनि भजन सङ्ग्रह 91:4 भन्छ, उहाँले तपाईँलाई प्वाखले छोप्नुहुनेछ। अनि मत्ती 23:37 अनुसार उहाँले तपाईँलाई चल्ला च्यापे झैँ च्याप्नुहुनेछ। व्यवस्था 1:31 अनुसार पिठ्यौँमा बोक्ने, हत्केलामा खोप्ने, चल्ला च्यापे झैँ च्याप्ने, प्वाखले च्याप्ने। भजन सङ्ग्रह 32:7 उहाँ हाम्रो लुक्ने ठाउँ हुनुहुन्छ। उहाँले तपाईँलाई मलाई कति धेरै माया गर्नुहुन्छ। आमेन। त्यो भएर म अन्तमा एउटा पद बताउन चाहन्छु तपाईँलाई। रोमी 8:38-39 लास्ट पद। किनकि म यो पक्का गरी जान्दछु कि अब उहाँको प्रेम र तपाईँ र ममा न मृत्युले, न जीवनले, न स्वर्गदूतले, न प्रधानताले, न वर्तमान कुराले, न पछि हुने कुराले, न शक्तिहरूले, न उचाइ, न गहिराई, न सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभु भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन येशूको नाममा। कुनै पनि कुराले तपाईँलाई परमेश्वरको प्रेमबाट अलग नगर्नुहोस्। तपाईँ उहाँको आँखाको नानी हो, तपाईँलाई उहाँले माया गर्नुहुन्छ, तपाईँको शिरको केश गर्नुभयो, तपाईँको बारेमा बालुवाको कणभन्दा बढी सोच्नुहुन्छ, तपाईँलाई हत्केलामा खोप्नु भएको छ, प्वाखले छोप्नुहुनेछ, पिठ्यौमा बोक्ने परमेश्वर, है चल्ला च्यापे झैँ चेप्ने परमेश्वर, तपाईँलाई लुक्ने ठाउँमा शरण स्थान किल्ला चट्टानमा हुनुहुन्छ, हाम्रो पक्षमा लड्ने, हामीलाई कहिल्यै नछोड्ने, कहिल्यै नत्याग्ने हामीलाई। तर त्यस्तो बुवा त्यो प्रेमबाट अब केही कुराले अलग नगरोस्। आमेन। येशूको नाममा, सबैले भन्नुहोस्, येशूको नाममा परमेश्वरको प्रेमबाट मलाई केही कुराले अलग गर्ने छैन। उहाँ मेरो बुवा, मलाई रच्ने बुवा, मेरो साथमा हुने, मलाई कहिल्यै नछोड्ने बुवाले। आमेन। जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। तपाईँले अहिलेसम्म हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्, तपाईँको जीवनमा अनुग्रह गर्नुभएको होस्। यदि तपाईँलाई धेरै अझै आशिष लागेको छ भने सेयर गर्नुहोला आफन्तहरूलाई अथवा अरू मिडियामा। साथै यदि तपाईँसँग गवाईहरू छन् भने पनि हामीलाई सेयर गर्नुहोला, यदि तपाईँ हाम्रो मिनिस्ट्रीद्वारा आशिषित हुनुभएको छ भने, ताकि संसारभरिका मान्छेहरू पनि आशिषित हुन् र हामी पनि तपाईँसँग धन्यवाद दिन सकौँ र हामी पनि जानकारी पाउन सकौँ। कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई खबर गर्नुहोला। साथै यदि तपाईँलाई प्रार्थनाको आवश्यकता छ भने हामीलाई लेख्नुहोस् वाट्सएपमा अथवा भाइबरमा, हामी तपाईँलाई प्रार्थना गरिदिनेछौँ। परमेश्वरले उत्तर अवश्य दिनुहुनेछ।
साथै तपाईँहरू पोखरामा हुनुहुन्छ र असल चर्चको खोजीमा हुनुहुन्छ भने तपाईँको चर्च प्रशस्त कटनी मण्डली लेखनाथमा रहेको छ। तपाईँहरूलाई हामी हृदयदेखि नै स्वागत गर्दछौँ र साथै पोखरामा हुनेहरूको लागि हाम्रो प्रशस्त कटनी मण्डलीको तर्फबाट भनेर दुईटा बसको सुविधा छ, तपाईँहरू त्यसको लाभ उठाउन सक्नुहुनेछ। र साथै तपाईँहरू साँच्चीकै देश विदेशमा हुनुहुन्छ, तपाईँहरूलाई टाइम मिल्दैन, तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ अनलाइन भने पनि हाम्रो जुम सङ्गति हरेक साँझ 7:30 बजीबाट सुरु हुन्छ। मङ्गलबार र शनिबार बाहेक अरू सम्पूर्ण 5 दिनै हाम्रो चाहिँ जुम सङ्गति हुने भएको भएर तपाईँहरू हाम्रो सम्पर्कमा आएर तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ भने पनि तपाईँहरूले हामीलाई खबर गर्न सक्नुहुन्छ। जुन स्क्रिनमा नम्बर दिइनेछ त्यो नम्बरमा तपाईँले वाट्सएप गर्न पनि हामीलाई सक्नुहुन्छ।
साथै यदि तपाईँले अहिलेसम्म हामीलाई पार्टनरसिपमा सहभागी हुनुहुन्छ भने तपाईँलाई धेरै धन्यवाद। जतिले पार्टनरसिप गर्नुभएको छ त्यस कारण हामी धेरै ठाउँमा धेरै प्रभुको काम गर्न सकिरहेका छौँ है। विभिन्न ठाउँमा सुसमाचार साथै प्रभुको महान काम, आत्मा जित्ने काम, चर्च बनाउने काम, ठाउँ ठाउँमा परमेश्वरको राज्य बढाउने काम भइराखेको छ। तर यदि तपाईँ अहिलेसम्म हातेमालो गर्नुभएको छैन, पार्टनरसिप अथवा सहकार्य हाम्रो सेवकाईमा गर्नुभएको छैन भने हामी तपाईँलाई निम्ता अथवा स्वागत भन्दछौँ। तपाईँले हामीसँग हातेमालो गर्न पनि सक्नुहुन्छ पार्टनरसिप। अब कसरी गर्ने होला र के फाइदा होला भन्दा चाहिँ पहिलो कुरा तपाईँले आर्थिकबाट पनि हामीलाई हरेक महिना धेरै थोरै जति सकिन्छ अथवा कुनै पनि समय वान टाइम पार्टनरसिप, वर्षमा एकचोटि, वर्षमा दुईचोटि अथवा हरेक महिना अथवा कसरी हुन्छ तपाईँले मिनिस्ट्रीमा आर्थिक सहायता गरेर पनि हातेमालो गर्न सक्नुहुन्छ है। हामीले अहिले 1000 अटाउने भवन चर्च बनाउँदैछौँ जहाँ हामी बस्नेछौँ। अहिले हामीलाई ठाउँ सानो भएर अहिलेसम्म हाम्रो चर्च 4चोटि ठुलो बनाउन कोसिस गरिसक्यौँ र गऱ्यौँ र अहिले अब 1000 सिटे बनाउँदैछौँ। त्यस कारणले यो महान कार्यमा तपाईँ सहभागी बन्न सक्नुहुनेछ आफ्नो आर्थिकबाट है। र साथै प्रार्थनामा पनि सम्झिनुहोला। अब हाम्रो रेडियो स्टेसन छ, हाम्रो प्रार्थना टावर छ, हाम्रो धेरै अरू प्रचारकहरू साथै विभिन्न पास्टरहरूलाई र विभिन्न ठाउँमा चर्च बनाउने काममा पनि हामीले सहयोग गरिरहेका हुँदछौँ। त्यसमा पनि तपाईँको हातेमालो गर्नलाई म अनुरोध गर्न चाहन्छु। प्रियहरू, याद गर्नुहोस्, परमेश्वरले इनाम दिन बिर्सिनुहुन्न। परमेश्वर जिउँदो हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ। अब यसमा हातेमालोमा के फाइदा होला भन्नुहुन्छ भने इनाम बराबर बाँडिन्छ। हामीले जे गरेका छौँ भोलि सब परमेश्वरसँग हाम्रो प्रत्यक्ष भेट हुन्छ है। अनि त्यति बेला उहाँले स्याबास भनेर इनाम दिनुहुनेछ। किनभने आर्थिक एक गिलास चिसो पानीको पनि इनाम उहाँले दिन बिर्सिनुहुने छैन, गुप्त प्रार्थना गरेको पनि उहाँले, गुप्त दान दिएको पनि उहाँले बिर्सिनुहुने छैन। यसरी हामी मिलेर धेरै महान काम गर्न सक्छौँ। साथै हाम्रो निरन्तर हरेक दिन तपाईँको लागि प्रार्थना गर्नेछौँ है। अनि तपाईँले आफ्नो फोटो पनि पठाएर हामीलाई सहायता गर्नुहोला, ताकि तपाईँको फोटो हाम्रो प्रार्थना वालमा टाँसेर अफिसमा तपाईँको लागि हामी प्रार्थना गर्नेछौँ।
साथै हाम्रो वर्षमा एकचोटि एक महिनाको हाम्रो बाइबल स्कुल हुने गर्दछ। लगभग हाम्रो भदौको 15 गतेदेखि सुरु हुने गर्दछ। तपाईँहरू अझ धेरै बाइबलको शिक्षामा बढ्न चाहनुहुन्छ, प्रभुको राज्यको लागि म केही गर्न चाहन्छु, मैले तालिम लिएको छैन, म सिक्न चाहन्छु भन्नुहुन्छ भने तपाईँको लागि यो हाम्रो चाहिँ बाइबल स्कुल तपाईँको लागि हुनसक्छ। किनभने हाम्रो एक महिनामा तपाईँहरूले चाहेको भन्दा अझ धेरै मात्रामा तपाईँहरूलाई सिकाएर परमेश्वरको राज्यमा काम लाग्ने भाँडो बनाएर अगाडि बढाउने हाम्रो उद्देश्य भएको भएर तपाईँहरू हाम्रो बाइबल स्कुलमा पढ्न चाहनुहुन्छ भने पनि हामीलाई खबर गर्न सक्नुहुन्छ।
साथै तपाईँले अरू मिडियामा पनि हामीलाई फलो गर्नुहोला, जस्तै टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा, युट्युबमा, कुनै पनि मिडियामा तपाईँले हामीलाई फलो गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो रेडियो गस्पल पनि छ पोखरा अमरसिंह चोकमा। रेडियो 16 घन्टा बज्ने गर्दछ। अझै हामी चाहिँ 500 वाटमा बढाउने र अझै वृहत गर्ने हाम्रो योजना र प्रार्थना छ। तपाईँ सबैले प्रार्थनामा सम्झिनुहोला, साथै हातेमालो पनि गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँलाई हामी प्रेम गर्छौँ। येशूको जय होस्, तपाईँको सधैँ भलो होस्। हालेलुया।